आदिकवि भानुभक्त आचार्यद्वारा रचित आठ काण्ड रामायण, जसमध्ये युद्ध काण्ड, अध्याय 13। फेर बिन्ती शिवले खुसी भई गर्या रामका हजुरमा तहाँ, सीतानाथ म आउन्या छु पछि फेर वाही अयोध्या महा। अहिले यी दशरथ पिता हजुरका मिल्ला कि दर्शन भनी, आया दर्शन आज बक्सनुहोस् ख्वामित प्रभुले पनि। यो बिन्ती शिवको सुनेर दशरथ जीका हजुरमा गई, पाउमा शिर राखी बक्सनुभयो अत्यन्त खुसी भई। आलिङ्गन दशरथजीले पनि गर्या तार्यौ मलाई भनी, बिदा भई दशरथजीले पनि गया फेर स्वर्गलोकमा पनि। बानरको जति फौज मर्यो रण हुँदा ती सब बचाऊ भनी, अमृत वृष्टि गराउनाकन हुकुम भो इन्द्रलाई अनि। हुकुम पाइति इन्द्रले पनि तहाँ अमृत गिराया जसै, बानरका सब फौज खडा पनि भया रामका कृपाले तसै। बिन्ती ताही गर्या विभीषणजीले रामका चरणमा परी, मंगल स्नान गरी बक्सनु हजुरले यो स्नानको हो घरी। मंगल स्नान गरी वस्त्रभूषण धरी राज आज याही होस्, सेवक हुँ करुणा निधान हजुरको प्रीति ममाथि रहोस्। बिन्ती सुनि हुकुम भयो हुन त हो जान्या त हो स्नान गरी, क्यारू आज घरै छ भाइ त भरत मै झैँ जटाजुट धरी। त्यो भाइ पर राखी आज म यहाँ कुन रीतले स्नान गरौँ, सुग्रीव वीरहरू छन् यी देऊ तिमीले यिनलाई खिल्लत बरु। हुकुम यति हुँदा विभीषणजीले रत्नादि वृष्टि गर्या, जसले जुन चिज खोल्छ सो चिज दिई सब फौजको ताप हर्या। सब फौजलाई बिदा पनि दिनुभयो रामले कृपा खुब गरी, फौज बानरहरूको पनि तरिगयो आनन्दमा खुब गरी। काम सब सिद्धि भयो यहाँ किन बसौँ जान्छु अयोध्या भनी, सीता लक्ष्मण साथमा लिई चढ्या श्रीराम विमानमा पनि। सुग्रीव अङ्गदजी विभीषण समेत रामका हजुरमा थिया, तिनलाई पनि आज राजगर भनी बिदा प्रभुले दिया। ती सबले तही बिन्ती खुबसित गर्या जान्छौँ अयोध्यै भनी, सबको आग्रह देखि खुसी हुनुभयो ताहाँ रमानाथ पनि। पुष्पकमा चढ आज झट्ट सब लौ भन्या हुकुम भो जसै, सुग्रीव श्री हनुमान अङ्गद चढ्या पुष्पक विमानमा तसै। आफ्ना मन्त्री लिई विभीषण पनि त्यसै विमानमा बस्या, सेना सुग्रीवका पनि हुकुमले सम्पूर्ण ताही पस्या। सीतानाथहरू सबै बसिरही शोभा अधिक गर्दथ्या, सो शोभाकन बानरादि वीरले देखेर छक पर्दथ्या। सेना समेत सब विमान उपर चढाई, हुकुम दिया प्रभुजीले सब जानलाई। आकाश मार्ग गरी जान विमान लाग्यो, शोभा अपूर्व रघुनाथ चढ्या र पायो। उड्यो पुष्प विमान जसै हुकुमले आकाश बिचमा पसी, पृथ्वीको पनि यात सबै हुन गयो त्यसै विमानमा बसी। जुन जुन काम जहाँ जहाँ अघि भयो यहाँ गर्या यो भनी, सीतालाई नजर गराउनु भयो खुस भई प्रभुले पनि। यो लङ्कापुरी हो अगम छ बलले को जान सक्छन् अरू, त्यो भूमि रणभूमि हो तही मर्या ठुला ठुला वीरहरू। ताही रावण कुम्भकर्ण त मर्या भारी लडाईँ गरी, लक्ष्मणले तही इन्द्रजित कन जित्या सामने अगाडि सरी। सागरमा पनि हेर सेतु बलियो बाँध्या र सागर तर्या, रामेश्वर भनी नाम राखी शिवको स्थापन किनारमा गर्या। चार मन्त्रीसँग लिई विभीषण तहाँ आई शरणमा पर्या, किष्किन्धा यही हो यसै नगरीमा सुग्रीव राजा भया।
वार्ता यति गरी सीतासित त फेर तारा झिकाऊ भनी, सुग्रीवलाई हुकुम भयो प्रभुजीको तारा झिकाऊ भनी। तारा रानीहरू समेत चढिसक्या ताहा विमानमा जसै, सीतालाई नजर गराउनु भयो बाली गिर्याको तसै। सीता हेर अगाडि पञ्चवटी बेस राक्षस तहाँ धेर मर्या, त्यो आश्रम पनि हो अगस्त्य ऋषिको जसले कृपा खुब गर्या। त्यसै पलतिरको सुतीक्ष्ण ऋषिको धेरै ऋषि छन् तहाँ, त्यो हो पर्वत चित्रकूट भरतले भेट्नै त आया यहाँ। जो आश्रम यमुनाजीको छ तिरमा ताहाँ भरद्वाज छन्, गङ्गा हुन् यी अगाडिकी नजरले देख्दै खुसी हुन्छ मन। जो देख्यौ अझ झन् परै सरयु छिन् ती हुन् अयोध्यापुरी, हे सीता गर लौ प्रणाम तिमीले भक्ति मनैमा धरी। सीताजी कन यही रीतसित सबै खोलेर विस्तार गरी, भारद्वाज कन गई प्रणाम पनि गर्या जल्दी जमिनमा झरी। हात जोरीकन सोध्नुभयो अनि तहाँ सबजन कुशल छन् भनी, वृद्धै हुन् महतारीको छ गतिका जिउँदै ती छन् कि भनी। क्या बात भाइ ठुला भरत पनि भया सबका उपर काम गरी, 14 वर्ष रह्या व्रतै भैती झन् चिन्ता ममाथि धरी। भारद्वाज ऋषिले पनि सब कुशल लिया बताइदिया, हे नाथ छन् कुशलै सबै भरतका मात्रै विपत्ति थिया। हजुर पर हुनाले रोज फल्लै मात्र खान्छन्, हजुर खुसी खराउ गादीमा राखी मान्छन्। शिरभरि छ जटाजुट बल्कलै छन् धर्याका, फगत हजुरमा छन् प्राण अर्पण गर्याका। सब जान्दछु हजुरले पनि काम गर्याको, राक्षस विनाश गरी भार भूमिको हर्याको। हो सब प्रसाद हजुरको सब तत्व जान्या, जो वैय हो उत हजुर कन आज मान्या। लीला गरी हजुरले अवतार धर्याको, ब्रह्मादि देवगणको पनि ताप हर्याको। जो यी चरित्र कन खुस भई गान गर्छन्, संसार समुद्र सहजैसित पार तर्छन्। ब्रह्माजीका वचनले यही रूपधारी, भार हर्नुभो सकल राक्षसलाई मारी। सब लोकको हित सुन्या अरू काम गरिनन्, 14 भुवन हजुरका यसले भरिनन्। मेरो आज पवित्र घर पनि होस् एक रात यहाँ राज गरी, भोलि जानु असल हुन्या छ पुरीमा बिन्ती छ पाउ परी। भारद्वाज ऋषिले यति हजुरमा बिन्ती गर्या राज भयो, सम्मान सैन्य समेतको गरिलिया सम्पूर्णको ताप गयो। हुकुम भो हनुमानलाई हनुमान लौ शृङ्गबेरमा गई, मेरा खुब प्रिय छन् सखा गुह तहाँ तिन्थै समाचार भई। नन्दीग्राम गई भाइलाई गरी भेट श्रीराम आया भनी, मेरो लक्ष्मणको सीताजीहरूको समाचार बताऊ पनि। मैले काम जति गर्या भरत थेँ सम्पूर्ण विस्तार गरी, उहाँको समाचार लिइकन फिर्या सन्ताप सबैको हरी। हुकुम यो हनुमानले जब सुन्या मानिस सरीका बनी, जल्दी गई गुहलाई सब कहिदिया आया सीताराम भनी। फिर जल्दी सरयू तरीकन गया देख्या अयोध्या पनि, नन्दीग्राम जब देखियो तही गया जान्या यही हो भनी। वैलाई रहँदा जौन तरहले फुल सुक्छ फुस्रो भई, त्यस्तै रैयतको दशा उस बखत देख्या हनुमान गई। देख्या तहाँ भरतलाई जटा धर्याका, श्रीरामका चरण चिन्तन खुब गर्याका। रामका खरा उकन मालिक जानी मानी, हुकुम दिँदा पनि त सेवक आफू जानी। सब गोरुवा परी मन्त्री पनि बस्याका, रामको भजनतिर त कम्मर खुब कस्याका।
देख्या भरत कन खुस भई हात जोडी, बिन्ती गर्या भरतका सब ताप तोडी। जसको चिन्तन गर्नुहुन्छ महाराज सोनाथ सीताराम पनि, आइपुग्नुभयो मलाई अघि जा भेट भाइलाई भनी। हुकुम यो रघुनाथको र म यहाँ आया हुकुमले गरी, सीता लक्ष्मणले सहित कुशल छन् त्रैलोक्यका नाथरी। यति वीरहरू साथ छन् भनी कुशल विस्तार सुनाया जसै, खुसी भइकन अङ्कमाल पनि गर्या ता भरतले तसै। रामको सुग्रीवको कहाँ हुन गयो भेट सब बताऊ भनी, सोध्या ताही भरतजीले र हनुमानले सब बताया पनि। सुग्रीवसित मित्यारी गर्नु पनि भो सहाय सुग्रीव भया, लङ्कामा रहिछन् सीता र रघुनाथ ज्यूका सँगै ती गया। सीता रावणले हरेछ र बहुत दुखी सरीका भई, सीताजी कन खोजी खोजी रघुनाथ फेर ऋष्यमुखमा गई। लङ्कामा गई भारी युद्ध गरियो सब रावणादि मर्या, लङ्कामा अधिराज विभीषण गरी श्रीराम अयोध्या फिर्या। सब विस्तार हनुमानदेखि रघुनाथ ज्यूका सुन्या थ्या जसै, भाइलाई हुकुम दिया नगरीको संस्कार खातिर तसै। हे शत्रुघ्न गराउ सब नगरीको संस्कार अगाडि सरी, सब देवालयमा पूजा अब गरुन् नाना विधानले गरी। शुद्ध वैदालिक बन्दीजनहरू समेत निष्कुन्ती कसबीहरू सब जाउन् रघुनाथका हजुरमा जो जो यहाँ छन् अरू। भारी फौज लिएर मन्त्रीहरूले सब राजपत्नी लिया, ब्राह्मणलाई अगाडि लाएर हिँडुन् सबलाई उर्दी दिया। हुकुम यति दिया तहाँ भरतले हुकुम बमोजिम गरी, हातमा भेट लिएर लस्कर चल्यो खुब वर्ष भो त्यस घरी। श्री रामचन्द्रजीका खराउ शिरमा राखी तयारी भया, भाइ साथ लिई भरत प्रभु जेथै हिँडेर पैदल गया। आयो श्री रघुनाथको पनि विमान चन्द्रैसरीको बनी, देखाया हनुमानले प्रभुजीको त्यही विमान हो भनी। देख्या श्री रघुनाथको जब विमान कीर्तन सबैले गर्या, गोडामा रथमा जति वीर थिया ती सब जमिनमा झर्या। पृथ्वीमा नझरिकनै प्रभुजीको दर्शन मिलेथ्यो जसै, टाढैबाट गर्या प्रणाम भरतले खुब हर्ष मान्या तसै। भाइलाई विमानमा लिनुभयो ताही जमिनमा झरी, फेरि जल्दी पर्या भरत चरणमा साष्टाङ्ग सेवा गरी। काखैमा पनि राखी बक्सनुभयो रामले भरत खुस भया, सीताजी कन दण्डवत गरौँ भनी सामने अगाडि गया। ख्वामित हुँ म भरत परे चरणमा यस्तो पुकारा गरी, सीताका पनि पाउमा परिगया आनन्द सागर परी। लक्ष्मणलाई पनि प्रणाम तही गर्या कामले बडा छन् भनी, आलिङ्गन गरी सुग्रीवादी वीरको दिल खुस गराया पनि। सुग्रीवादी जति त बानर थिया ती मानिसै झैँ भई, सोध्या प्रश्न कुशल सबै भरतको आफ्नो कुशल सब कही। मर्जी सुग्रीवलाई होस बखतमा, मर्जी सुग्रीवलाई त्यस बखतमा यस्तो भरतको भयो, यहीँबाट दया भई प्रभुजीका सब शत्रुको ज्यान गयो। चारै भाइ थियौँ अगाडि अहिले पाँचौँ हुनुभयो यहाँ, भाइका झैँ यो सहाय नभया राक्षस जितिन्थ्या कहाँ। यस्ता प्रेमसित बात गर्या भरतले सुग्रीवजी थ्यै गई, श्रीरामचन्द्रजीका पर्या चरणमा शत्रुघ्न खुसी भई। लक्ष्मणजी कन दण्डवत गरी सीता ज्यूका चरणमा पर्या, सेवक हुँ करुणा निधान हजुरको यो ताही बिन्ती गर्या। श्रीरामचन्द्रजीका खराउ शिरमा राखी गयाका थिया, बेला भो भनी पाउमा भरतले ताही लगाइदिया।
हात जोरी बिनती गर्या पनि तहाँ नासो लियाको थिया, यो गादी बक्सियोस् हजुरले अहिले हजुरमा दिया। सब कोषमा पनि अन्नको र धनको 10 खण्ड बढ्ता गरी राख्याको छु दया निधन हजुरको सेवा विषय मनधरी। यो बिन्ती खुसीले तहाँ भरतले सामने गर्या थ्या जसै, देख्या भक्ति भरतजीको खुसी भई सम्पूर्ण रोया तसै। नन्दी ग्राम पुगी उत्री बक्सनुभयो ठाकुर जमिनमा पनि, पुष्पकलाई बिदा पनि दिनुभयो कुबेर थेइ जा भनी। फेरि श्री रघुनाथ वशिष्ठ गुरुका पाउ नमस्कार गरी, यहाँ राज गरी बक्सियोस् भनी असल आसन अगाडि धरी। आसनमा गुरुलाई राखी नजिकै आसन विषय राज भयो, पाया दर्शन रामको र सबको सम्पूर्ण सन्ताप गयो। कैकेयी र भरत मिलेर रघुनाथ ज्यूका चरणमा परी, हात जोरीकन राज्य अर्पण गर्या बिन्ती बहुतै गरी। जसले एक कटाक्षले सहजयो ब्रह्माण्ड सब हर्दछ, जो ऐश्वर्य छ इन्द्रको उपनि एक क्षणमा तयार गर्दछ। यस्ता शुद्ध अनन्त पूर्ण सुस्वरूप ब्रह्मा स्वरूपले पनि क्या राज गर्नु थियो तथापि लिनुभो खुसी गराउँ भनी। पहिले स्नान भरतादिले जब गर्या क्षौरले जटा साफ गरी, स्नान सीतापतिको पछि तही भयो त्यस्तै प्रकारले गरी। माला चन्दन वस्त्रहार पहिरी आसन विषय राज भयो, रामको स्नान र सीताजीको तहीसँगै हुँदा सबै ताप गयो। सीताराम रथमा सवार हुनुभयो सुग्रीव विभीषणहरू, हात्तीमा रथमा सवार हुन गया घोडै महा कोही अरू। रामका सारथिता भरत हुन गया सेवा म गर्छु भनी, सेतो क्षत्र लिया बहुत खुसी हुँदै शत्रुघ्नजीले पनि। पंखा लक्ष्मणले लिया प्रभुजीको सुग्रीवले तात चौर, अर्को चामर एक विभीषणजीले खुसी भया सब अवर। मानिसको त बखान कहाँ तक गरौँ सब देवताले पनि, रामको कीर्तन खुब गर्या र सुनियो मिठो मधुरो ध्वनि। भेरी शङ्ख मृदङ्ग आदि नगरा खुब बज्न लाग्या पनि, श्रीरामको पनि कुच भयो रथ चढी जाउँ अयोध्या भनी। श्रीरामको पुरीमा प्रवेश जब भयो सौ पौरवासी पनि, निस्क्या बालक वृद्ध दर्शन गरौँ हेरौँ तमासा भनी। देख्या श्री रघुनाथलाई रथमा थिया पीताम्बर धरी, श्याम सुन्दर छ शरीर किरीट शिरमा भूषण शरीरमा भरी। लाल छन् नेत्र विशाल खुब हृदय बेस बेस मोतीका हार छन्, शोभा चन्दन पुष्पको पनि छ बेस देख्दै भयो खुसी मन। शून्य स्त्रीहरूले पनि सहरमा आया सीताराम भनी, सबको चञ्चल चित्त भो र बहुतै हेरौँ सीताराम भनी। छाडिया काम घरको चढ्या गृह उपर सब स्त्री अटाली गई, लावा पुष्प गिराउँदै प्रभुजीको दर्शन गर्या खुस भई। रामको मोहन मूर्तिमा जब नजर सब स्त्रीहरूका पर्या, खुसी भइकन अङ्कमाल मनले सब स्त्रीहरूले गर्या। ईषत् हास्य गरी प्रजाकन नजर दिँदा रमानाथ पनि, दरबार पहुँचनु भो जहाँ र दशरथ बस्त्या वहीँ जा भनी। कौशल्याहरूलाई योग्य रीतले तहाँ नमस्कार गरी, सुग्रीवको पनि बास खटाउनु भयो साह्रै पियारो गरी। सुग्रीवजी कन राख भाइ तिमीले पहिले म बस्थ्या कहाँ, सबलाई तिमीले खटाउ बढिया घर बस्नलाई यहाँ। हुकुम यति हुँदा तहाँ भरतले सोही बमोजिम गर्या, सबको बास खटन भयो सब तहाँ आनन्द सागर पर्या।
आफै श्री रघुनाथ हुकुम अब गरुन् यो मन भरतले गरी, सुग्रीवलाई अराउनु पनि भयो खुस भई अगाडि सरी। हे सुग्रीव खटाउनु अब पर्यो बिरबिर विचार खुब गरी, चारैतर्फ गई समुद्र पुगी जल ल्याउन् कलशमा भरी। श्री रामचन्द्रजीलाई राज्य अभिषेक गर्ने बखत भो अनि मर्जी भो र भरतजीको उही बखत ल्याइदिया जल पनि। जल लिनाकन जाम्बवान र हनुमान अङ्गद सुषेण चार गया, पहुँच्या जल्दी समुद्रमा सहज जल लिएर दाखिल भया। त्यो जल साथ लिई वशिष्ठ गुरुका सामने भरतजी गया, यो हो चार समुद्रको जल भनी यो बिन्ती गर्दा भया। फेर बिन्ती कर जोरी खुबसित गर्या यही जल हजुरले छरी, श्री रामचन्द्रजीलाई राज्य अभिषेक दिनु होस् यस घरी। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले बेस बिन्ती गर्छौ भनी श्री रामचन्द्रजीलाई राख्नुभयो सिंहासनैमा पनि। गौतम वाल्मीकि वामदेव यी समेत जाबाली ताही थिया, ती सबले सँग भई वशिष्ठ गुरुले जल्दी अभिषेक दिया। कन्या ब्राह्मणले पनि तुलसी दल हालेर कुशले असल मन्त्रैपूर्वक खुसी भइकन छर्या रामका उपर शुद्ध जल। सेतो क्षत्र लिया तहाँ प्रभुजीको शत्रुघ्नजीले गई, सुग्रीवले र तहाँ विभीषणजीले हाँक्या चमर खुस भई। माला काञ्चन वायुले पनि दिया, हार इन्द्रजीले पनि नाना रत्न खचित गराएर दिया पैरुन सीताराम भनी। गाउँछन् तही देवता गणहरू सब अप्सरा नाच्दछन्, वर्ष्यो खुबसित पुष्प वृष्टि नगरा बज्दा भयो खुसी मन। गम्भीर श्याम शरीर किरीट शिरमा माला पीताम्बर धरी, कोटि काम समान सुन्दर स्वरूप वामतर्फ सीता धरी। सिंहासन बसी सब प्रजातिर नजर दिनु भया थियो जसै, दर्शन गर्न भनेर पार्वती समेत आया सदाशिव तसै। डिम डिम शब्द भयो तहाँ डमरुको नन्दी र भृङ्गी पनि, ताल बेतालहरू नाच्न लागि त गया आया सदाशिव भनी। शम्भुका पछि देवगण सब तहाँ आया र हाजिर भया, श्रीरामको स्तुति खुब गर्या र खुसी भई सब जल्दी फर्की गया। बाजा खुब शब्द गर्छन् स्तुति गरी ऋषिगण देवगण पाउ पर्छन्, वर्षन्छन् पुष्पवृष्टि प्रभु उपर अनेक प्राणीले सौख्य गर्छन्। सिंहासनमा विराजमान सकल गुणनिधान राम हुनुभो जसैता, सीता लक्ष्मणसँगै भई प्रभुकन हुनगो पूर्ण शोभा तसैता। राजा श्री रघुनाथ हुँदा पृथ्वीमा सस्यादि खुबै बढ्यो, थियानन् अति गन्ध जौन फुलमा तिनमा सुगन्धी चढ्यो। धेनुदान वृषदान गर्या प्रभुजीले 30 कोटी सुनदान गरी, वस्त्राभूषण रत्नदान पनि गर्या दारिद्र्य सबको हरी। दानले ब्राह्मण खुस गराई रघुनाथ सुग्रीवलाई पनि माला सूर्य समानको दिनुभयो दिनु उचित हो भनी। मर्याद खुब गरी बाजुबन्द दिनुभयो अङ्गदजीलाई पनि, ताही एक अमूल्य हार दिनुभयो सीताजीलाई पनि। सीताले हनुमानलाई दिनसुर बाँधेर हातमा लिइन्, कस्तो हुन्छ हुकुम भनिकन नजर ख्वामित तरफ खुब दिइन्। जसलाई दिन मन छ देऊ भनी यो हुकुम भया थियो जसै, प्यारा श्री हनुमान थिया तही दिन त्यो हार सीताले तसै। झन् दर्जा हनुमानको तही बढ्यो फेरि प्रभुले पनि, के माग्छौ वरदान माग तिमीले दिन्छु म त्यो वर भनी। हुकुम बक्सनुभयो तहाँ र हनुमान खुस भई अगाडि सर्या, जे इच्छा मनमा थियो हजुरमा हात जोरी बिन्ती गर्या। ख्वामित नाम हजुरको जब तलक लिनन् जगतमा बडा, ताहीसम्म शरीर रहोस् हजुरको नाम सुन्नलाई खडा। ख्वामित नाम हजुरको स्मरणमा आनन्द जो पाउँछु, त्यो आनन्द कतै मिलेर रघुनाथ त्यही नछुटोस् कछु। यो बिन्ती सुनिलौ भनी हुकुम भई फेरि कृपा भो पनि। बित्ला कल्प र यो बित्यापछि भन्या मुक्तै हुन्या छौ भनी। हुकुम यो रघुनाथको हुन गयो फेर जानकीले पनि। जो जो हुन् सुखभोग सबै बसरहुन् तिम्रा हनुमान भनी। आशीर्वाद यति बक्सनु जब भयो बिदा हनुमान भया। आनन्दाश्रु गिराई तप गरौँ भनी हिमालयैमा गया। फेर ठाकुर गुहाका अगाडि गइयो हुकुम कृपाले गर्या। जाऊ लौ घरमै बसिरहु फगत मन मात्र मैमा धर्या। यो प्रारब्ध ठुलो छ भोग नगरी टर्दैन कस्तै गरी। हुन्ने छौ तिमी मुक्त देह पछि त संसार सजमा तरी। हुकुम यो गरी मुख्य भक्त गुहका सामने अगाडि सरी। आलिङ्गन गरी भूषणादि दिनुभो राज्य समेत थप गरी। तत्वै ज्ञान पनि बक्सनु तही भयो आनन्द सागर परी। बिदा भई गुहजी गया घरमा मन राम चरणमा धरी। यस्तै रितसित सब बिदा तही हुँदै सुग्रीव विभीषण गया। लक्ष्मण सेवक छन् सदा हजुरमा राम राज्य गर्दा भया। आत्मा रूप सब कर्ममा अधिपति निर्मल अकर्ता पनि। कर्ता भइकन लोकलाई उपदेश गर्नु उचित हो भनी। गर्न लायक अश्वमेधहरू जो ठुला ठुला यज्ञ हुन् ती सब यज्ञ पनि गर्या प्रभुजीले बाँकी रहन्थ्यो कौन। राजा राम भई बक्सनु जब भयो प्राणी प्रजा खुस भया। जो पर्थ्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा लाग्दैन रोग ब्यात पनि। सब डाकु दबिया परेन कहीँ ताप यो चिज हरायो पनि। बुढो बाँची मरेन बालक कहीँ यस्तो मुलुकमा भयो। छोरा झैँ गरी पाली बक्सनु हुँदा सब ताप प्रजाको गयो। गर्छन् राघवको भजन जनहरू वर्षन्छ मेघकालमा। वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा। अयुत वर्ष त राजप्रभुको भयो सकल ताप दुनियाँहरूको गयो। शिवजीले यति पार्वती थै कह्या सकल पाप छुटी जान्छ सुनिरह्या। श्रीरामका यति कथा कन जो कहन्छन् सब थोकले ती परिपूर्ण भइरहन्छन्। धनपुत्र राज्यहरू कम्ती हुँदैन केही पाप हर्नलाई पनि मुख्य छ धर्म यही। जन्मन्छन् तर मर्दछन् पनि सबै जसका त छोराहरू। त्यस्ता स्त्रीहरूले सुन्या यति भन्या बाँच्छन् पछिका अरू। बन्ध्या स्त्री पनि पाउँछे सुत असल गर्छन् कृपा राम भनी। आधि व्याधि अनेक दुःख भयताप पर्दैन कहिल्यै पनि। श्रीरामको यति कथा जतिले त सुन्छन् सब देवता तीसँग खुबसित खुसी हुन्छन्। जो विघ्न हुन् ती सब नष्ट भएर जान्छन् सम्पूर्ण जन पनि तिनै कन आई मान्छन्। आदि व्याधि त छुट्दछन् अरू उपर धनधान्य सन्तान पनि बढ्छन् इष्ट कुटुम्ब मित्रहरूका मान्याति हुन्छन् भनी। यस्ताको त बखान तहाँ तक गरौँ जो मन प्रभुमा धरी। गर्छन् राम भजन त मुक्त पनि भई जान्छन् ती संसार तरी। शम्भुले सब वेद मन्थन गर्या श्रीरामको नाम सरी। अर्को तत्त्व मिलेन केही रलिया साह्रै पियारो गरी। सोही तत्त्व र पार्वती कन दिया अध्यात्म रूपले गरी। जसले प्रेम गरी सुन्छ यो सहज त्यो उत्रन्छ संसार तरी। जसले प्रेम गरी सुन्छ यो सहज त्यो उत्रन्छ संसार तरी। इति युद्धकाण्ड समाप्तः। अब आउँदै गरेको काण्ड भनेको उत्तरकाण्ड आउँदैछ। नमस्कार मित्रवर्ग तथा श्रोताजन साथै भक्तजन, न्यानो नमस्कार टक्र्याउँदछु म पण्डित मोहनानन्द घिमिरे। आदिकवि भानुभक्त रचित श्री रामायण सुनाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ अवश्य पनि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।
अवश्य पनि लाइक गरेर मेरो हौसला बढाउन सक्नुहुनेछ। यदि मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुनेछ, तर अवश्य पनि किन मन परेन चाहिँ लेख्न नबिर्सिनुहोला कमेन्टका माध्यमबाट, र मन पर्दैछ भने किन मन पर्दैछ त्यो पनि लेख्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गर्नु अवश्य पनि हजुरलाई यदि राम्रो लाग्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। नयाँ नयाँ भिडियो मेरो नछुटोस् भन्ने चाहनुहुन्छ भने बेल आइकनलाई पनि दबाउनुहोला र आगामी भिडियोहरूमा म रामायण त अवश्य पनि पोस्ट गर्ने नै छु, एक आवृत्ति मेरो हुने नै छ। र पनि यस बीचबीचमा के सुन्ने इच्छा छ अरू कुनै कुराहरू भने अवश्य पनि कमेन्ट गर्नुहोला। मेरा च्यानलमा धेरै भिडियो मैले हजुरहरूका सहयोगार्थ बनाएको छु। कहिलेदेखि रामनवमी मनाइन्छ, किन मनाइन्छ, शिवरात्रि किन मनाइन्छ, सरस्वती पूजा, कर्पूर गौरम अर्थ शान्ताकारम आदि इत्यादि सम्पूर्ण दैनिक। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।